अहिलेको जुन सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्रीको नियुक्ति भएको छ, त्यो फैसला सम्बन्धमा धेरै कुरा म भन्दिनँ।
यो फैसला ठिक कि बेठिक ठ्याक्कै भन्नुहोस् न ल। ल भन्नु।
यो फैसला संविधान टार्गेटेड होइन, यो फैसला पक्ष टार्गेटेड हो, व्यक्ति टार्गेटेड हो। र अदालतले जब पक्ष टार्गेटेड, एउटा पक्षलाई मजबुत गर्ने किसिमबाट जे जे मनमा लाग्यो त्यो सम्पूर्ण कुरा गर्छ भने त्यो पक्ष टार्गेटेड हुन्छ, व्यक्ति टार्गेटेड हुन्छ। त्यसकारण यो फैसला राम्रो होइन, संविधान सम्मत होइन। राज्यविहीन, नागरिकताविहीन भएर बसेको छ, यस्तो पनि देश हुन्छ? बाउ नागरिक, आमा नागरिक, छोराछोरीहरू अनागरिक। टार्गेट मधेसलाई गरिकन गरियो। त्यसमा हामीले करिब एक महिना कम्प्लिट हामीले वार्ता गर्दाखेरि नागरिकतामा विभिन्न प्रश्नहरू छ, विभिन्न विवादित पनि छ, तर निर्विवाद भएको प्रश्न जुन हो, जन्मसिद्ध नागरिक जसको बाबु र आमा दुईटै नागरिक छ, त्यो नागरिकका सन्तानहरूले नागरिकता पाउनु पर्यो। यो संविधानको स्पिरिट हो। संविधानले नै कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा प्रष्टै लेखिराखेका रहेछ भने म तपाईँलाई भनिदिएँ।
ठ्याक्कै लक्ष्मण झाजी मैले बिचमै रोकेँ। त्यसो भए सुन्नुहोस् न,
अब तपाईँलाई अन्त गर्दैछु, त्यसपछि तपाईँको प्रश्न
ठ्याक्कै विश्वासको मत दिनको लागि तपाईँहरूको माग सम्बोधन गर्नु पर्यो।
मैले भन्दैछु। अनि संविधान संशोधनको मुद्दा हाम्रो धेरै पुरानो मुद्दा थियो, त्यसको लागि कमिटी पनि गठन भयो। नागरिकताको प्रश्न अहिले अन्तरिम आदेशबाट सर्वोच्चले रोकिदिए। किन रोके त्यो आफ्नो ठाउँमा होला। म सर्वोच्च अदालतमा त आफै 30 वर्ष अदालतमा दौड्या हुँ झोला लिएर मान्छे, त्यसकारणले म अहिले पनि सम्मान गर्छु, तर यस्तो अन्तरिम आदेश सायदै देख्नुभयो होला। संविधानको कुनै अक्षरमा विवाद छैन। जुन नागरिकता विधेयक सरकारले आयो त्योमा विवाद छैन। त्यो तपाईँको 2.5 वर्ष करिब समितिमा बस्यो, समितिको छलफलमा विवाद छैन। त्यो संसदमा पुगे त्यहाँ पनि विवाद छैन। संसद विहीनताको अवस्था त्यो पास हुन सकेन भने अध्यादेश बाहेकको बाटो नभइकन त्यसलाई अध्यादेश जारी भयो। सर्वोच्च अदालतले अहिले रोकिदिया छ। भोलि फैसला जे होला, अहिले त अन्तरिम आदेशसम्म जारी भएको छ। यस किसिमबाट हाम्रो माग पुरा भएको कारणले गर्दाखेरि हामीले हाम्रो दायित्व थियो, हाम्रो प्रतिबद्धता थियो, जसले हाम्रो माग पुरा गर्छ त्यसलाई हामी समर्थन र सहयोग गर्छौँ भन्ने भनेका थियौँ। त्यही कारणले हामी समर्थन गऱ्यौँ र लास्ट आवरमा सरकारमा पनि प्रवेश गर्यौँ। हामी किन दिने भन्ने भन्दैछु, किन दिने? हामी बौलाएछौँ, हामी बौलाइराखेका छौँ। जसले हाम्रो काम गर्दैन, जसलाई मधेसप्रति चिन्ता छैन, मधेसको भोटसँग मात्रै चिन्ता छ, मधेसमा काङ्ग्रेस पार्टी छ भन्छ, माओवादी पार्टी छ भन्छ, उपेन्द्र यादवजी भन्छ, तर मधेसको मागको सुनवाई गर्दैन भने हामी त्यो सरकारलाई समर्थन गर्दैनौँ।
यो सरकारमा तपाईँ जानुहुन्न।
त्यो समर्थनसम्म गर्दिनँ भने सरकारमा जाने त अहिले कुरै भएन।
Thank you sir.
शनाखत गर्ने व्यक्ति म हुँ। यहाँ सायद मिन्जी पनि हुनुहुन्छ। त्यस कारणले विश्वासको मत प्राप्त हुन्छ। हामी त्यही मान्छे हौँ। सम्माननीय राष्ट्रपतिज्यूले पछिल्लो बदलिएको परिस्थिति अनुरूप निकै थोरै समय दिएर, मैले धेरै ठाउँ भनेको छु, यदि शेरबहादुर देउबा डडेलधुरा भएको भए, यदि खड्ग प्रसाद ओली झापा भएको भए, उहाँहरू काठमाडौँ आउने समय पनि थिएन। हुम्लाको त कुरै छोडिदिनुहोस्। त्यस्तो समय दिएर सम्माननीय राष्ट्रपतिज्यूले संविधानको धारा 76 को एउटा क्लज प्रयोग गरेर उहाँले बोलाउनु भयो।
तर फेरि पनि संयोग बहुमत सांसदहरू भेलीमा भएको अवस्था भएको हुँदाखेरि उहाँहरूले गएर हामी धारा 76 को 5 अनुरूप कुनै पनि सांसदले आधार प्रस्तुत गरेर प्रतिनिधि सभाबाट प्रधानमन्त्री दिने आधार प्रस्तुत गर्छ भनेदेखि त्यो सम्भावना थियो र यो समयभित्र हामी तयार छौँ भनेर प्रस्तुत गरेका हामी नै हौँ। त्यो गठबन्धन अहिले पनि कायम नै छ। विभिन्न प्रकारका दलहरूको बिचमा हुने छलफलले नेतृत्व कसले गर्ने भन्ने कुरा त्यति बेला टुङ्गो लगाउने कुरा हो। स्वाभाविक रूपमा कार्यकारी अधिकार चाहिँ प्रधानमन्त्रीलाई भएको हुँदाखेरि प्रधानमन्त्रीले नै संयोजन गर्ने काम गर्नुहुन्छ। त्यसको साथसाथै फेरि पनि त्यहाँ जो जो चाहिँ त्यसमा सहभागी हुनुहुन्छ उहाँहरूले अर्को कुनै व्यक्तिको नाममा सहमति भयो भने पनि त्यो हुनसक्छ। तर मलाई जहाँसम्म लाग्छ त्यसलाई सहजीकरण गर्ने काम चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ। प्रधानमन्त्री निकै पोजिटिभ र सकारात्मक हुनुहुन्छ त्यो बारे।
हामीले अदालतमा जस्तै जिकिर गरिराखेका छौँ। अदालतले यो विषयको विवादलाई निरूपण गरिदिइसक्यो। कि त हामीले सर्वोच्च अदालतभन्दा माथि रहेर व्याख्या गर्नु पर्यो, होइन भने नेपालको संविधानले अन्तिम व्याख्याताको रूपमा अधिकार दिएको सर्वोच्च अदालतको व्याख्यालाई हामी सबैले मान्नुपर्नेछ। शेरबहादुर तामाङजी कानुन मन्त्री भइसकेका व्यक्ति, उहाँले मान्छु पनि भनिसक्नु भएको छ, पार्टीले पनि मान्छ। लक्ष्मणलाल कर्णमान्यजीले नि मान्छौँ भनिसक्नु भएको छ। थोरै राजनीतिक मुद्दा र क्षेत्रीय जातीय मुद्दाहरूका केही मुद्दाहरूलाई सम्बोधन गर्न बाँकी छ भन्नुभयो। म के आग्रह गर्छु भने मूलत अहिलेको सरकार गठन अन्य बेलामा अविश्वास प्रस्तावबाट वा कुनै पनि राजनीतिक घटना वा दुर्घटनाबाट आकस्मिक रूपमा बन्ने सरकार जस्तो होइन। यो सरकार चाहिँ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गएको 2 वर्षदेखि निरन्तर संविधान बमोजिम सरकार चलाउनु पर्नेमा संविधानको घोडा चढेर प्रधानमन्त्रीले सरकार चलाउन थाल्नुभयो। मैले त अझै यहाँलाई स्पष्ट पारौँ, हामी कानुनका सबै जानकार छौँ। नेपालको प्रधानमन्त्री हुनका लागि केही योग्यता तोकेको छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, प्रतिनिधि सभामा बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेता हुनुपर्छ। आज यहाँ दुईजना तिनैजना कानुनविद हुनुहुन्छ। 2074 साल फागुन 20 गते प्रतिनिधि सभाको सदस्य मैले चाहिँ लिएँ, मैले छुटमा लिएको होइन, सबै हामीले सँगै 2074 साल फागुन 20 गते लियौँ। नेकपा एमाले र नेकपा माओवादीको तत्कालीन एकताको नेकपाको संसदीय दलको बैठक फागुन 25 गते बस्यो। दलको नेता फागुन 25 गते तोकियो, तर प्रधानमन्त्री हामीले कति गते बनायौँ? 2 गते बनायौँ। योग्यता पुग्यो? मेरो एसएलसीको रिजल्ट फागुनमा आउँदैछ भनेर माघमा खरदारको जागिर पाइन्छ? पाइँदैन। र हाम्रो संसदको व्यवस्थापिका नियमावलीले के भन्छ? प्रतिनिधि सभाको सदस्य भएको शपथ ग्रहण नलिएसम्म प्रतिनिधि सभाको हैसियतले बैठकसम्म बस्न पाइँदैन, बैठकमा प्रवेश गर्न पाइँदैन। तर उहाँ प्रधानमन्त्री हुनुभयो। कसरी प्रधानमन्त्री हुनुभयो? आज राष्ट्रपति जसरी अनुकूल हुनुभयो त्यसै गरी प्रधानमन्त्री नियुक्तिमा नि अनुकूल हुनुभयो। त्यसैले संविधान बमोजिम त प्रधानमन्त्री आफै आउनुभएको थिएन र उहाँदेखि त्यही बेलादेखि उहाँले संविधानलाई ह्याकुलाले मिचेर लैजानुभयो र पटक पटक मुलुकलाई जति बेला आफूलाई ऐन कानुन बनाउन मन लाग्छ संसद बाधक हुन्छ अनि संसद विघटन गर्ने अनि अध्यादेश ल्याउने, फेरि अदालतले संसद पुनर्स्थापना गरिदिन्छ, संसदमा नआउने, संसदलाई बिजनेस नदिने, अनि फेरि केही ऐन जबरजस्ती पास गर्नुपर्ने हुन्छ, फेरि विघटन गर्ने अनि अध्यादेश ल्याउने। त्यही अध्यादेश अन्तर्गत बजेट पनि आयो, त्यही अध्यादेश अन्तर्गत संवैधानिक नियुक्ति भयो, राजनीतिक नियुक्तिहरू भयो। त्यसकारण अहिले यो नेपालमा तत्कालीन सरकारले गरेका गैर संवैधानिक, गैर राजनीतिक, अनैतिक गतिविधिका विरुद्धमा सिङ्गो राजनीतिक दलहरूको मोर्चाबन्दी भयो।
वर्तमान सरकारलाई बहुमत प्राप्त गर्ने कुरा, विश्वासको मत प्राप्त गर्ने कुरा हाम्रो आन्तरिक एकतामा भर पर्छ। हामी आन्तरिक रूपमा पार्टी एकताबद्ध भयौँ, त्यो सरकारले बहुमत प्राप्त गर्ने छैन र अब एक महिनाभित्र फेरि निर्वाचनमा जानुपर्ने बाहेक अर्को विकल्पै देखिँदैन। यदि हामीभित्रको आन्तरिक एकता मजबुत हुन सकेन, अदालतले भनिदिएकै छ व्हिप पनि लाग्दैन भनेर, दलीय शासन व्यवस्थामा दलका सांसदहरूलाई व्हिप लाग्दैन भन्ने खालका फैसला आएकै छ। अब त्यसो भएको कारणले केही मान्य सदस्यज्यूहरूलाई लाग्छ एमाले बस्दिनँ, एमाले छोड्छु, व्हिप लाग्दैन, भोट हाल्छु त्यतै, कसैलाई लाग्छ भने त्यो बाटो खुल्ला छ, हामीले त्यसलाई अन्यथा लिँदैनौँ। तर हामी पार्टीगत हिसाबले पार्टीको निर्णय गर्छौँ। त्यो निर्णयको आधारमा मान्य सदस्यज्यूहरूलाई सबैलाई पार्टीको निर्णय सुनाइन्छ। निर्णय कसले मान्छ मान्दैन, पार्टीको निर्णय मान्ने पक्ष जति पार्टीका हुन्छन्, पार्टीको निर्णय नमान्ने पक्षकाहरू पार्टीका हुन सक्दैन।
त्यसो भए ठ्याक्कै मैले शेरबहादुर देउवालाई भोट हाल्नेहरू एमालेको हुँदैन।
त्यसो भएको कारणले
अब
एमाले कसरी भोट हाल्छ? एमाले हाल्दैन। एमालेबाट कोही बिसी माले हुन थाल्यो भने हाल्नु होला, उहाँहरूले हाल्नु होला, तर एमाले हाल्दैन।
माधव कुमार नेपालले हाल्छु भन्नुभयो हिजो, मसँगै भन्नुभयो।
अब त्यो उहाँको व्यक्तिगत कुरा हो, तर पार्टीको संस्थागत कुरा त्यो भोट हाल्दैन। र व्यक्तिगत रूपमा मैले भनिहालेँ, कोही सदस्य मान्य सदस्यज्यूहरूलाई लाग्छ कि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउनको लागि जुन मरिहत्ते गर्नुभयो त्यही गर्नको लागि उहाँहरू उभिनु भएको छ। त्यो उभिने साथीहरू के के साथीहरू उभिन सक्नुहुन्छ। तर पनि हामी के देखिरहेका छौँ भने अब एक महिनाभित्र फेरि अर्को निर्वाचनको घोषणा हुने बाहेक अर्को विकल्प देखिँदैन। तर निर्वाचनको घोषणा हुँदाखेरि शेरबहादुर देउवा नै प्रधानमन्त्री भएर निर्वाचनको घोषणा हुनेछ।